चितवनबाट सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रश्न गरेको छु, के हो तपाईँको धारणा? रवि लामिछाने प्रतिको हिजोको धारणा सत्तामा गएर कुर्सीमा गए पछाडि बदलिएको हो अथवा त्यो धारणा तपाईँ अडिग हुनुहुन्छ? अब उहाँको प्रतिक्रिया पनि हामीले खोजेका छौँ, खोज्नेछौँ।
पूर्व पश्चिममा थुनामा रहेको मान्छेलाई राज्यले सुरक्षा दिन नसकेर जिम्मा लिदेऊ भनेर जबरजस्ती बाहिर पठाउने, उसैलाई 8-8 घन्टासम्म यो राज्यले सरकारले अब बनेको नागरिकको तहबाट बनेको सरकारले चाहिँ बयान लिनलाई लगाउने छानबिन समितिलाई, तर त्यो दिन 76 जनालाई गोली हानेर मार्ने तत्कालीन प्रधानमन्त्री र तत्कालीन गृहमन्त्रीलाई बयान लिएको कहिले र खोइ बयान लिएको? आज हुनुभएको सम्माननीय प्रधानमन्त्रीज्यू, तत्कालीन पूर्व श्रीमानज्यू र मन्त्रीज्यूहरूले स्पष्ट रूपमा के भन्नुभएको छ भने राज्यले रवि लामिछानेलाई प्रतिशोध गरेको हो, राज्यको शक्तिको दुरुपयोग गरेर उसलाई थुनामा राखेको हो, झुटा मुद्दा लगाएको भनेर उहाँले प्रत्यक्ष बोलेका कुराहरू त सर्वविदितै छन् त। उहाँहरूले बाहिर रहँदै गर्दाखेरि राज्यले प्रतिशोध साधेको हो भनेर भनिसकेपछि आज त अब जवाब दिने बेला भयो नि त।
वर्तमान सरकार प्रमुखले दिनुभएको तत्कालीन अवधारणा अथवा तत्कालीन धारणा, उहाँ प्रधान न्यायाधीश पनि भइसक्नु भएको थियो, उहाँले दिनुभएको थियो कि रवि लामिछानेमाथि व्यापक नै प्रतिशोध साँचेको छ, यो राज्यले गरेको छ भन्ने चिज त उहाँले बोल्नुभएको चिज। हामीले आज पनि ती आवाजहरू उठे। हामीले चितवनबाट सम्भवतः सरकार गठनपछि यति पश्चात उहाँहरूलाई प्रश्न गरिराखेका छौँ, के हो तपाईँको धारणा?
राज्यले आफ्नो कस्टडीमा राखेको मान्छेलाई सुरक्षा दिन नसक्ने, अनि त्यसपछि बयान चाहिँ रवि लामिछानेले दिनुपर्ने, उनीहरूकै कस्टडीमा रहेको मान्छे जबरजस्ती बाहिर पठाएको मान्छेले बयान दिइराख्नुपर्ने। खोइ यहाँ प्रधानमन्त्री र गृहमन्त्रीले दिएको बयान रवि लामिछानेलाई आम माफी दिएर जेलबाट बाहिर निकालिदिनुहोस् है भनेको छैन रवि लामिछानेज्यूले। उहाँले भनिराख्नु भएको छ मैले अरूले पाउने समान न्याय मैले पाउनुपर्छ र मलाई त्यो न्यायिक प्रक्रियाबाट चाहिँ मैले पनि त्यो न्याय पाएको महसुस होस् है भनेर उहाँले भनेको त हो नि त।
15 वर्ष म समाजलाई दिन्छु भने पछाडि समाजले कहाँ भूमिका खोज्छ, समाजले कहाँ भूमिका खोज्छ, पार्टीले कहाँ जिम्मेवारी दिन्छ, त्यो ठाउँको उम्मेदवार म हुँ।
सरकारले देखाइरहेको त्यो दम्भ घमण्डका विषयमा हामी कसरी प्रस्तुत हुनुपर्छ भन्ने विषय हेरिरहेका थियौँ। त्यसकारण पार्टी कार्यालयभित्र रहँदै गर्दाखेरि यो खबर आइसकेपछि हामीले सामूहिक रूपमा जेल प्रशासनबाट सुरक्षाको लागि हामीले राज्यको कस्टडीमा रहेको मान्छे हिजो प्रतिशोध साधेर उनीहरू थुनेर राख्ने र आज जेल प्रशासनले सुरक्षा दिन सक्दिनँ भनेर मान्छे जिम्मा लिदियो भनेर भन्छ भने योभन्दा लाजमर्दो केही हुन सक्दैन। तर हामी डकुमेन्ट बाहेक बिना डकुमेन्ट उहाँसँग बुझ्न सक्दैनौँ भन्ने कुरा हामीले स्पष्ट भनिसकेपछि संवाद गरेर राज्यको कुनै न कुनै निकायसँग उहाँहरूले संवाद गरेर हामी डकुमेन्ट उपलब्ध गराउँछौँ, पेपर उपलब्ध गराउँछौँ, पत्र उपलब्ध गराउँछौँ भनेपछि मात्र हामीले जिम्मा लिन्छौँ भन्दा भन्दै भनिसकेपछि भन्दा भन्दै नै उहाँलाई बाहिर जिम्मा दिइसकेको अवस्था थियो भन्ने कुरा यहाँलाई थाहा छ।
दशौँ वर्षपछिको वैकल्पिक राजनीतिक शक्तिका लागि गरिएको बहसबाट दशौँ वर्षको बहसबाट बल्ल चौथो शक्ति, 21 सिटको चौथो शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी बनेको हो। त्यसका लागि दशौँ वर्षको बहस थियो। भनिसके पछाडि ती नयाँ बहस, नयाँ शक्तिहरूको अथवा नयाँ दलका लागि गरिएका बहसहरूलाई पनि हामीले डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा संवाद समिति बनाएका छौँ। उहाँको नेतृत्वमा उहाँले संवाद गरिरहनु भएको छ। ती शक्तिहरू अथवा ती व्यक्तिहरू अथवा ती अभियन्ताहरू पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा चुनाव समयमा यहीँ आबद्धता हुनेछन् र यो गरिएको वैकल्पिक भन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टी मूलधारको बनिसकेका छ र पुराना र नयाँ मध्येको अब यो 70 वर्ष 72 वर्ष पुरानो र त्यही डालोमा चाहिँ 4 वर्ष पुरानोलाई नै हाल्न मिल्दैन। हामी मूलधारको बनाएका छौँ र हामीले नै नेतृत्व गर्न सक्छौँ। यसका लागि हामीले फराकिलो हृदय बनाएका छौँ, हार्दिकता व्यापक देखाएका छौँ, संवाद घनीभूत गरेका छौँ। यसको परिणाम बिस्तारै आउँछ र त्यो एकीकृत हुने पनि एकीकृत पनि बन्दै गएको छ।
अब जेनजीको माग मुद्दा र जेनजीहरूलाई समेटेर लिएर तपाईँहरू सँगसँगै हिँड्नको लागि चाहिँ तपाईँहरूको अबको कदम कस्तो हुन्छ, कसरी हिँड्नुहुन्छ?
पुकार बमले नियमित संवादमा पुकार बम लागिराख्नु भएको छ। पुकार बमजी नियमित संवादमा लागिराख्नु हुँदाखेरि ती समूहहरू जस्तो कि ती समूहहरू एकीकृत सङ्गठित छैनन् नि त, त्यो आफैमा त्यहाँ वार्ता अथवा त्यहाँ संवादहरू चुनौती छ। यो बिचमा देखिएको एकीकृत सङ्गठित छैनन्। पुकार बमजीले व्यापक नै त्यसमा लागिराख्नु भएकै छ र त्यसले पनि थप परिणाम निकाल्छ। जेनजीका माग मुद्दा भन्ने बित्तिकै म फेरि जोड्छु, हाम्रा पार्टी स्थापनाका बाचापत्र, हाम्रो भूमिका र हामीले सदनमा उठाएका विषय नै उहाँहरूको माग थियो। वर्तमान सरकारले ती मागहरूमा कति काहीँ कतै पनि सुनवाई नगर्दाको परिणाममा आन्दोलनमा रूपान्तरण मैले भनिसके पश्चात अब आउने चुनाव र त्यो चुनावको परिणाम नै जेनजीको आन्दोलन माग मुद्दा स्थापित गर्न थप त्यो चुनाव नै हो जस्तो लाग्छ मलाई।
अरू चाहिँ जस्तै यो अब हुने निर्वाचन छ नि, यो निर्वाचनमा रवि लामिछाने बाहिर बसेर मुद्दा लड्न सक्ने परिस्थिति सिर्जना हुन सक्ने अवस्था के अड्कलबाजी काटिन सक्छ? अब आउने बिहिबार केही सुखद समाचार आउन?
पक्का पनि मैले हिजो पनि चितवनबाट सबै प्रतिनिधिहरूलाई स्वागत मेरो मन्तव्य राख्दै गर्दा यो विषयमा बोलेको थिएँ। तत्कालीन अवस्थामा वर्तमान सरकार प्रमुखले दिनुभएको तत्कालीन अवधारणा अथवा तत्कालीन धारणा, उहाँ प्रधान न्यायाधीश पनि भइसक्नु भएको थियो, उहाँले दिनुभएको थियो कि रवि लामिछानेमाथि व्यापक नै प्रतिशोध साँचेको छ यो राज्यले गरेको छ भन्ने चिज त उहाँले बोल्नुभएको चिज। हामीले आज पनि ती आवाजहरू उठे। हामीले चितवनबाट सम्भवतः सरकार गठनपछि यति पश्चात उहाँहरूलाई प्रश्न गरिराखेका छौँ, के हो तपाईँको धारणा? हिजोको धारणा सत्तामा गएर कुर्सीमा गए पछाडि बदलिएको हो अथवा त्यो धारणा तपाईँ अडिग हुनुहुन्छ? अब उहाँको प्रतिक्रिया पनि हामीले खोजेका छौँ, खोज्नेछौँ। आज राजनीतिक प्रतिस्रोत साँचिएको विषयमा पार्टीले चलाएको हस्ताक्षर अभियान, त्यो हस्ताक्षर अभियानको प्रतिवेदन प्रस्तुत गर्नुहुँदै दीपक बोहराले हिजो आज प्रश्न गर्नुभयो। मैले हिजो स्वागत भाषणमा पनि मैले उहाँलाई चितवनबाट प्रश्न गरेको छु। फेरि दोहोऱ्याउन चाहन्छु, चितवनबाट मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रश्न गरेको छु, के हो तपाईँको धारणा रवि लामिछाने प्रतिको पुरानो सत्ताले राखेको हामीले भनेको राजनीतिक प्रतिस्रोतप्रतिको तपाईँको धारणा के हो भनेर मैले सरकार प्रमुखलाई प्रश्न गरिरहेको छु।
अब हुने निर्वाचनमा चितवन क्षेत्र नम्बर 1 बाट तपाईँको उम्मेदवारीको पनि विभिन्न अड्कलबाजीहरू काटिएका छन्, तपाईँ फेरि उम्मेदवार हो राजसभाबाट, यति भन्न सकिन्छ?
म अहिले यसलाई यसरी भनौँ, मैले अलि पहिला टिकाराम यात्रीजीसँग एउटा इन्टरभ्यू गरेको थिएँ। म अरू त त्यो बेलामा 2 वर्ष अगाडिको हो। मैले अलि पहिलाको त्यो इन्टरभ्यूमा भनेको छु कि 15 वर्ष म समाजलाई दिन्छु भने पछाडि समाजले कहाँ भूमिका खोज्छ, समाजले कहाँ भूमिका खोज्छ, पार्टीले कहाँ जिम्मेवारी दिन्छ, त्यो ठाउँको उम्मेदवार म हुँ।
हस् हस्, धन्यवाद।
यहाँहरूलाई पनि यो सौरामा स्वागत छ। धन्यवाद यहाँहरूलाई।
के छ समग्र, के छ अब तिता मिठा राम्रा नराम्रा समग्र कसरी हेर्नु भएको छ विस्तारित बैठक?
राजनीति र राजनीतिक दलको निचोड भनेकै लाखौँ असहमतिबाट सहमति निकालेर त्यो सहमतिलाई लिएर जाने हो। राष्ट्रिय स्वतन्त्र पार्टीको 21 र 22 गते, आज 22 गतेको इभिनिङमा हामी साँझमा लगभग लगभग कार्यक्रम सकाउँदैछौँ र आजसम्म, हिजोदेखि आजसम्म यहाँभित्र छलफल गरेर बृहत् विषयमा, सबै विषयमा छलफल गरेर निचोड निकालेर सबै पार्टीको सम्पूर्ण संयन्त्र एक ढिका भएर त्यो म्यासेज दिएर निर्वाचन केन्द्रित भएर अगाडि जाँदैछ भन्ने कुराको स्पष्ट म्यासेज यहाँले पाइसक्नु भएको छ।
अब नि गणेश पराजुलीज्यू, जस्तो अहिले डाक्टर स्वर्णिमले एउटा कुरा आज खुलासा गर्नुभयो, रविजी हाम्रो सभापतिको बारेमा जुन नखु कारागारको विषयमा चाहिँ जेल ब्रेकको प्रसङ्ग लिएर जसरी एउटा कुराहरू बाहिर आयो त्यो चाहिँ एकदमै नकारात्मक र सुनियोजित रूपमा थियो भन्ने ढङ्गबाट उहाँले के भन्नु भने जेलरले त्यो दिन मलाई फोन गराएको थिएँ 1 बजे, टाइम नै तोक्नुभयो। त्यस्तै गरी रवि लामिछानेको धर्मपत्नी निकिता पौडेल लामिछानेलाई पनि फोन गरेको उहाँले डिस्क्लोज गर्नुभयो। त्यस्तै गरी अहिलेका कार्यवाहक सभापतिलाई पनि फोन आएको हुनुपर्छ भन्नुभयो। त्यहाँ मनिष झा तपाईँ पनि देखिनु भएको छ, के तपाईँहरूलाई पनि फोन आएको थियो कि के हो कुरो?
यो विषयलाई यसरी जानुभन्दा पनि जेल प्रशासनले सुरक्षाको कारणले तपाईँका सभापति लिइदिनुहोस् न भनेर जुन संवाद भयो भन्ने कुरा स्वयं कार्यवाहक सभापतिले, उपसभापतिले जानकारी गराइसकेपछि मैले धेरै स्पष्टता दिइराख्नु परेन। मलाई फोन आयो कि आएन भन्ने कुराको विषय महत्त्व होइन।
तपाईँ कसरी पुग्नुभयो भन्ने कुरा आयो त्यहाँ त्यो दिन नखु कारागार।
पक्कै पनि त्यो दिन हामी पार्टी कार्यालयभित्र थियौँ र पार्टी कार्यालयभित्र हुँदै गर्दाखेरि यी सबै विषयमा त्यो दिनको घटनाक्रम, त्यो अघिल्लो दिन गोली लागेर मृत्यु भएका हाम्रा छोराछोरी भाइ बहिनीहरूका विषयमा र समग्र सरकारले देखाइरहेको त्यो दम्भ घमण्डका विषयमा हामी कसरी प्रस्तुत हुनुपर्छ भन्ने विषय हेरिरहेका थियौँ। त्यसकारण पार्टी कार्यालयभित्र रहँदै गर्दाखेरि यो खबर आइसकेपछि हामीले सामूहिक रूपमा जेल प्रशासनबाट सुरक्षाको लागि हामीले राज्यको कस्टडीमा रहेको मान्छे हिजो प्रतिशोध साँधेर उनीहरू थुनेर राख्ने र आज जेल प्रशासनले सुरक्षा दिन सक्दिनँ भनेर मान्छे जिम्मा लिदियो भनेर भन्छ भने योभन्दा लाजमर्दो केही हुन सक्दैन। तर हामी डकुमेन्ट बाहेक बिना डकुमेन्ट उहाँसँग बुझ्न सक्दैनौँ भन्ने कुरा हामीले स्पष्ट भनिसकेपछि संवाद गरेर राज्यको कुनै न कुनै निकायसँग उहाँहरूले संवाद गरेर हामी डकुमेन्ट उपलब्ध गराउँछौँ, पेपर उपलब्ध गराउँछौँ, पत्र उपलब्ध गराउँछौँ भनेपछि मात्र हामीले जिम्मा लिन्छौँ भन्दा भन्दै भनिसकेपछि भन्दा भन्दै नै उहाँलाई बाहिर जिम्मा दिइसकेको अवस्था थियो भन्ने कुरा यहाँलाई थाहा छ। विषय त्यो कसरी भयो भन्ने कुरा तत्कालीन अवस्थामा सिर्जना भएको सुरक्षाको कारणले, जेलरले सुरक्षाको कारणले परिवारले जिम्मा लिइदिनुहोस् भन्ने कुरा ठुलो कुरा रहेन। त्यो त्यही प्रक्रियाबाट त्यो दिनको घटनाक्रमलाई हेर्दै हेर्दै गर्दा त्यही प्रक्रियाबाट अगाडि बढ्यो। सबभन्दा ठुलो र महत्त्वपूर्ण विषय भनेको राज्यको कस्टडीमा भएको पूर्वपश्चिममा थुनामा रहेको मान्छेलाई राज्यले सुरक्षा दिन नसकेर जिम्मा लिदियो भनेर जबरजस्ती बाहिर पठाउने र उसैलाई 8-8 घन्टासम्म यो राज्यले सरकारले अब बनेको नागरिकको तहबाट बनेको सरकारले चाहिँ बयान लिनलाई लगाउने छानबिन समितिलाई, तर त्यो दिन 76 जनालाई गोली हानेर मार्ने तत्कालीन प्रधानमन्त्री र तत्कालीन गृहमन्त्रीलाई बयान लिएको कहिले र खोइ बयान लिएको, एउटा प्रश्न। र अर्को, राज्यले आफ्नो कस्टडीमा राखेको मान्छेलाई सुरक्षा दिन नसक्ने अनि त्यसपछि बयान चाहिँ रवि लामिछानेले दिनुपर्ने, उनीहरूकै कस्टडीमा रहेको मान्छे जबरजस्ती बाहिर पठाएको मान्छेले बयान दिइराख्नुपर्ने, खोइ यहाँ प्रधानमन्त्री र गृहमन्त्रीले दिएको बयान। अब हिजो उहाँहरूले पनि आज हुनुभएको सम्माननीय प्रधानमन्त्रीज्यू, तत्कालीन पूर्व श्रीमानज्यू र मन्त्रीज्यूहरूले स्पष्ट रूपमा के भन्नुभएको छ भने राज्यले रवि लामिछानेलाई प्रतिशोध गरेको हो, राज्यको शक्तिको दुरुपयोग गरेर उसलाई थुनामा राखेको हो, झुटा मुद्दा लगाएको भनेर उहाँले प्रत्यक्ष बोलेका कुराहरू त सर्वविदितै छन् त। उहाँहरूले बाहिर रहँदै गर्दाखेरि राज्यले प्रतिशोध साधेको हो भनेर भनिसकेपछि आज त अब जवाफ दिने बेला भयो नि त। तत्कालीन सरकारले रवि लामिछानेलाई प्रतिशोध साधेर झुटा मुद्दा लगाएर जेलमा हालेको हो भने किन त्यसो गरेको रहेछ, त्यो प्रतिशोध कस्तो थियो, त्यो हेरेर रवि लामिछानेलाई अब न्याय दिने पाटोमा काम गर्नुपर्छ कि पर्दैन? यसो भन्दै गर्दाखेरि रवि लामिछानेलाई आम माफी दिएर जेलबाट बाहिर निकालिदिनुहोस् है भनेको छैन रवि लामिछानेज्यूले। उहाँले भनिराख्नु भएको छ मैले अरूले पाउने समान न्याय मैले पाउनुपर्छ र मलाई त्यो न्यायिक प्रक्रियाबाट चाहिँ मैले पनि त्यो न्याय पाएको महसुस होस् है भनेर उहाँले भनेको त हो नि त। अब यो पाटोमा जवाफ नदिकन रहने हो भने कि यो सरकारले रवि लामिछाने होइन दोषी रहेछ, उसले साँच्चै सहकारी ठगेको रहेछ, नेपाली जनतालाई ठगेको रहेछ भनेर जेल हाल्नु पर्यो। दुईटामा एउटा काम त गर्नु पर्यो सरकारले। र पूर्व गृहमन्त्री र पूर्व प्रधानमन्त्रीको बयान कहिले लिने हो? 76 जना मार्नलाई गोली हान्ने आदेश दिने र आफ्नो कस्टडीमा रहेका कैदी बहिनी पूर्वपक्षमा रहेका र कैदीहरूलाई सुरक्षा दिन नसक्नेले जिम्मा लिदेऊ भनेर भन्नेहरूलाई चाहिँ कारवाही कहिले गर्ने हो? निस्केकालाई मात्र बाहिर त्यो प्रकरणबाट सुरक्षाको लागि जिम्मा लगाएर बाहिर गएकालाई मात्र बयान लिने हो कि उनीहरूसँग पनि बयान लिएर कारवाही प्रक्रिया अगाडि बढाउने हो? यो जनताले सोधिरहेका छन्।
ठिक छ, अब प्रवक्ताले पनि धेरै कुरा प्रश्न पार्नु होला। गणेश पराजुलीज्यू, तपाईँ 21 गते र 22 गतेको विस्तारित बैठकबाट अब काठमाडौँ जाँदै गर्दा तपाईँ ह्याप्पी हुनुहुन्छ, खुसी हुनुहुन्छ, खुसी भएर फर्किँदै हुनुहुन्छ?
हेर्नुहोस्, आज यतिखेर राजनीतिक बागडोर सम्हाल्ने कुनै पनि राजनीतिक कर्मी खुसी हुन सक्दैन। तपाईँ हामी सबैलाई थाहा छ यो देश निकै अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेको छ।
होइन, मैले विस्तारित बैठकको कुरा गरेँ, देश त छँदैछ।
म जाँदैछु त्यहाँनिर नि यस्तो अप्ठ्यारो अवस्थाबाट गुज्रिँदै गर्दा र हाम्रा छोराछोरीले 76 जना भाइ बहिनीहरूले रगत बगाएको धेरै भएको छैन। त्यो रगत काठमाडौँको सडकमा ओभाएको छैन। हस्पिटलहरूबाट कैदी के अरे घाइतेहरू आज पनि सबै घर फर्किसकेका होलान्, तर त्यो उहाँहरूको शरीरमा लागेको गोली सबै निकालिसकेको अवस्था छैन। त्यस कारण यतिखेर खुसी हुने भन्ने कुरा चाहिँ सम्भावना रहँदैन। तर लोकतन्त्रलाई बचाउने, लोकतन्त्रलाई अझ समृद्ध बनाउने, व्यवस्थालाई बचाउने र त्यसपछि नेपाली जनताको अधिकार सुनिश्चित गर्दै यो भ्रष्टाचार विरुद्धको आन्दोलनलाई टुङ्गोमा पुर्याउनको लागि संस्थागत गर्ने हो भनेदेखि चाहिँ हामी एउटै मुद्दा लिएका सबै शक्ति एक ठाउँमा उभिनुपर्छ र निर्वाचन मार्फत मात्र निर्वाचित सरकारलाई यो अहिलेको सत्ता हस्तान्तरण गरिसकेपछि मात्र व्यवस्था बच्न सक्छ, लोकतन्त्र बच्न सक्छ र संविधान बच्न सक्छ। होइन भने प्रतिगामीले फेरि प्रतिगामी हाबी हुन सक्छ र व्यवस्थामाथि पनि खतरा हुन सक्छ। त्यसकारण यस्तो विषम परिस्थितिमा हामी खुसी हुने भन्ने कुरा त रहेन। तर राष्ट्रिय स्वतन्त्र पार्टीले कम्तीमा चुनाव केन्द्रित, निर्वाचन केन्द्रित गतिविधिलाई एकरूपता दिनको लागि आफ्नो पार्टीका सबै तहका नेतृत्वहरूसँग एकै ठाउँ बसेर सल्लाह गरेर, छलफल गरेर बाचापत्र कस्तो बनाउने, आगामी दिनमा हामीले निर्वाचनमा होमिँदै गर्दाखेरि कस्ता मुद्दा राष्ट्रिय मुद्दा बनाउने, कस्ता मुद्दा स्थानीय तहका मुद्दा बनाउने, उम्मेदवार चयन प्रक्रियामा समावेशी सहित सबै भूगोल र सबै क्षेत्रका जनताको प्रतिनिधित्व हुने गरी कसरी सुनिश्चित गर्ने र साँच्चै देशको खाका कोर्न सक्ने महत्त्वपूर्ण र त्यस्ता क्षमतावान उम्मेदवारहरू कसरी हामीले प्रस्तुत गर्न सकिन्छ भन्ने पाटोको खाका तयार गर्ने र पार्टीको साङ्गठनिक संरचनालाई तीव्र गतिमा कसरी अगाडि बढाउने अनि त्यसपछि हामीले लिने राजनीतिक लाइन, राजनीतिक बाटो, मार्गचित्र कस्तो हुन्छ भन्ने त्यो पाटोमा स्पष्ट खाका तयार पार्दै पार्टीको महाधिवेशन अब कहिले गर्ने भन्ने कुराको त्यो एउटा मार्गचित्र तयार पारेर यहाँबाट जाँदै गर्दाखेरि एउटा राजनीतिक, एउटा जिम्मेवार राजनीतिक दलको नेता भएको हैसियतले म त्यो पाटोमा चाहिँ साँच्चै खुसी छु। किनकि हाम्रा सबै तहका नेतृत्वसँग एक ठाउँमा बसेर, दुई दिन एक ठाउँमा बसेर यिनै विषयसँग केन्द्रित भएर छलफल गरेर निचोड निकालेर अब हामी मैदानमा, लडाइँको मैदानमा होमिँदै गर्दाखेरि हामी एउटै स्पिरिटमा, एउटै उद्देश्यमा 137मा पनि होइन 138 भन्दा बेसी सिट ल्याउनुपर्छ भन्ने उद्देश्यले लिएर अगाडि बढ्दै गर्दाखेरि पार्टीको सबै संयन्त्र त्यसमा होमिँदै गर्दाखेरि खुसी नहुने नेता को हुन सक्छ र?
हस्, thank you.
यहाँ सबैलाई धन्यवाद।